को नयाँ कार्यकाल प्रारम्भ भएको छ। यसै 25 गते पहिलो बैठक बसिराखेको छ र 26 गतेका दिनमा मान्य प्रधानमन्त्रीजीले विश्वासको मत लिनका लागि पत्र पठाइसक्नु भएको छ।
फेरि फ्रेम यो
त्यसो भएको हुनाले आजको बैठकमा मूलभूत रूपले अब 25 गते बैठक कसरी प्रारम्भ गर्ने, के के एजेन्डाहरू हुन्छन् र 26 गते कसरी बैठक प्रारम्भ हुन्छ, के के एजेन्डा हुन्छन् भन्ने विषय र त्यसपछि सभामुख उपसभामुखको निर्वाचन कहिलेसम्म गर्ने भन्ने लगायतका विषयहरूमा आज छलफल भएको छ।
छलफलको सार के के छ त्यो पनि सुनाइदिनु न।
अब मूलभूत रूपले त पहिला त अब राष्ट्रपतिजीले पत्रहरू पठाउनुहुन्छ, राष्ट्रपतिजीको कार्यालयबाट प्राप्त पत्रहरू जानकारी गराइन्छ प्रतिनिधि सभामा। जस्तो अब सरकारको गठनका कुराहरू, प्रधानमन्त्रीजी र मन्त्रीजीको नाम समेतका कुराहरू राष्ट्रपतिजीबाट आउँछ। त्यसपछि जस्तो अब नियमावलीलाई त्यसैलाई चाहिँ त अनुमोदन गर्ने, अहिले हाल भएको नियमावलीलाई अनुमोदन गर्ने, अर्को व्यवस्था नहुँदासम्मका लागि नियमावली अनुमोदन गर्ने कुरा हुन्छ। त्यसरी नै सभामुख र उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने अध्यक्ष मण्डलको चयन गर्ने कुरा हुन्छ। त्यसपछि नेताहरूले शुभकामना व्यक्त गर्नुहुन्छ, पार्टीका सबै नेताहरूले 25 गतेको दिनमा 1 बजे बैठक प्रारम्भ हुन्छ। सबै पार्टीका नेताहरूले
यार सबै यार सबै बिग्रियो।
शुभकामना व्यक्त गर्नुहुन्छ, किनभने पहिलो दिन हो यो प्रतिनिधि सभाको यो कार्यकाल प्रारम्भ हुने दिन भएको हुनाले 25 गते सबै नेताहरूले शुभकामना दिनुहुन्छ।
डाउन गर्नु साथी छिर्यो कि।
26 गते विश्वासको मत।
26 गते 11 बजेदेखि सुरु हुने कुरा छ। 11 बजेदेखि प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रस्ताव राख्नुहुन्छ। त्यसमा अब सबै राजनीतिक पार्टीहरूले विश्वासको मतका पक्ष र विपक्षमा आफ्ना धारणाहरू राख्नुहुन्छ र त्यसपछि त्यसमा विभाजनका माध्यमले सरकारले विश्वासको मत प्राप्त गरेको नगरेको निर्णय प्रतिनिधि सभाले गर्छ। र त्यसका सँगसँगै आज सभामुख र उपसभामुखको निर्वाचन संविधान र हाम्रो कानुनको व्यवस्था अनुसार पहिलो बैठक प्रारम्भ भएको दिनदेखि 15 दिनभित्रमा सभामुख र उपसभामुखको निर्वाचन गर्नुपर्छ भन्ने व्यवस्था छ। 25 गते बैठक प्रारम्भ हुने भएको हुनाले माघको 9 गतेभित्र सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नुपर्ने भएको हुनाले अब यसलाई चाहिँ त जस्तो 7 गते सभामुखको, 9 गते उपसभामुखको गर्ने हो कि भनेर हामीले भनेका छौँ र करिब करिब त्यसमा सहमति नै छ। 9 गतेभित्र सकिने गरेर 6-7 गते पछि प्रारम्भ गरेर 9 गतेसम्म सभामुख र उपसभामुखको निर्वाचन गर्न सकिन्छ। यो समीकरण भत्काउने, नयाँ समीकरण निर्माण गर्ने काममा लागेका छैनौँ। हाम्रो भोलि संसदीय दलको बैठक छ। त्यसपछि हामी 26 गते बिहान फेरि पुनः संसदीय दलको बैठक गर्छौँ र सरकारको विश्वासको प्रस्तावमा हाम्रो दलको धारणा हामी 26 गतेका बिहान सार्वजनिक गर्छौँ संसदीय दलको बैठक गरेर। अहिलेलाई यहाँले भन्नुभएको जस्तो गठबन्धन भत्काउने, नयाँ गठबन्धन बनाउने कुरा छैन।